शक्ति भनिएका केही राजनैतिक दल जसको नेतृत्व गरिरहेको राष्ट्रिय स्वतन्त्र पार्टी, जहाँ नयाँ आउने राजनैतिक दल र स्वतन्त्र उम्मेद्वार भएका व्यक्तिहरू राष्ट्रिय स्वतन्त्र पार्टीसँग एलायन्स गरेर अगाडि बढ्नुपर्छ भन्ने विदेशमा रहेका हरेक नेपालीहरूको जुन चाहना थियो, त्यो चाहना पूरा हुन सकेन। वैकल्पिक शक्तिसँग मिल्न नसकिसके पछाडि प्रत्येक व्यक्तिले आफ्ना आफ्ना पार्टी खोल्न तयार भइरहेका छन्। कुलमान घिसिङले पार्टी खोलेका छन्, बालेनको अलगै पार्टी खुल्ने भन्ने बहस र चर्चा भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी छोडेर गएकी सुमना श्रेष्ठले समेत कुलमानसँग मिल्न नसक्ने परिस्थिति बनेको छ। त्यसैगरी पत्रकारहरूले समेत पार्टी खोलेका छन्, ऋषि धमलाले समेत पार्टी खोलेका छन्, अन्य हर्क साम्पाङदेखि लिएर अन्य केही व्यक्तिहरू पार्टी खोल्ने क्रममा छन् र रेशम चौधरीले समेत पार्टी दर्ताका लागि निर्वाचन आयोगमा निवेदन दिइसकेका छन्। अब तपाई आफै अनुमान गर्नुहोस्, राजनैतिक दलहरू जुन 7 दशकदेखि नेपालको विरासतमा छन्, उनीहरू 2006 सालदेखि आजसम्म आइपुग्दाखेरि 2082 सालसम्म आइपुग्दाखेरि उनीहरू यहाँ स्थापित भएर विभिन्न सङ्घर्षबाट आइरहेका छन् र उनीहरूको सिस्टम प्रणालीले चाहिँ यो देशमा जडा गारेको छ। किनभने लोकतन्त्रमा राजनैतिक दलको विकल्प हुँदैन, त्यसैले त राजनैतिक दल खोल्नका निम्ति दिइएको छ। तर आज वैकल्पिक भनिएका शक्तिहरू छिन्न भिन्न हुँदाखेरि नेपाली जनताले विकल्प खोजेका व्यक्तिहरू, विकल्प खोजेका दलहरू र विकल्प खोजेका अनुहारहरूको यो हकीकत हेर्दाखेरि फेरि देश स्थिरतातर्फ उन्मुख हुन्छ त? फेरि देश अस्थिरतैतर्फ जाने होइन त? अलग अलग झुन्ड झुन्डमा पार्टी निर्माण गर्दाखेरि भोलिको परिस्थिति के हुन्छ? आखिर किन वैकल्पिकहरूको ऐक्यबद्धता मिल्न सकेन? आज अलग अलग दिशामा किन जानुपर्ने परिस्थिति बन्यो? यसको बारेमा समेत बहस र छलफल यतिखेर भइरहेको छ। दर्शकहरू स्वार्थको द्वन्द्वमा फस्दाखेरि नयाँ भनिएका हुन् वा पुराना भनिएका हुन्, कसैले पनि सेक्रिफाइस गर्न सक्दैन, जनताले पाउने दुःख मात्रै हो। सुन्नमा आएको छ, विकल्प दिने शक्ति 2079 मङ्सिर 4 को निर्वाचन पछाडि स्थापित रूपमा भएको दल राष्ट्रिय स्वतन्त्र पार्टी हो र त्यसमा अलायन्स गरेर आबद्धता जनाएर सबै विकल्पहरू र वैकल्पिक शक्तिहरू चाहिँ एकजुट भएर अगाडि जानुपर्छ भन्ने खालको जुन एउटा म्यान्डेट थियो, त्यो म्यान्डेट अहिले पुरा हुन नसक्दाखेरि धेरै नेपालीहरू र धेरै पछिल्लो समय परिवर्तन चाहने युवाहरूको मन मस्तिष्कमा यतिखेर निराशा छाएको छ। आखिर किन एकजुट हुन सकिएन भन्ने खालको विषय बहस र चर्चाको विषय पनि बनिरहेको छ। पुराना राजनैतिक दल जसले यो मुलुकलाई लामो समयको राणा शासन, त्यसैगरी लामो समयको राज संस्था हुँदै लोकतन्त्र र गणतान्त्रिक युगसम्म त पुर्याए, तर अवस्था उस्तै हो, अवस्था किन परिवर्तन भएन? त्यसको ब्याज स्याज र प्याज राजनैतिक दलले खान थाले र भ्रष्टाचारले देश लिप्त भयो भनेर जुन किसिमको वितृष्णा थियो, त्यो वितृष्णालाई आज चिर्न सकिन्छ कि सकिँदैन? दलहरू सक्रिय आउलान्, दलका क्याडरहरू सक्रिय आउलान्, अब भ्रष्टाचार गर्नु हुँदैन, सुशासनयुक्त राज्य व्यवस्थालाई अगाडि बढाउनुपर्छ भन्ने ढङ्गले दलहरू सक्रिय र सुध्रिएर आउलान्। तर आज संस्थागत रूपमा आफ्ना नेता कार्यकर्ताहरू आफ्नो सङ्गठनलाई बलियो बनाएका दलहरू फेरि निर्वाचनमा यदि गए भने, उनीहरूले एलायन्स गरेर गयो भने ती दलहरू नै संसदमा आउनेछन्। संसदमा आउन दिनु हुँदैन, पाउनु हुँदैन भन्ने छैन, तर सक्रिय र अब नयाँ बागडोर सम्हाल्ने गरी नयाँ दिमागले, ताजकी दिमागले अब देश बनाउनुपर्छ भन्ने ध्येयले चाहिँ राजनैतिक दलहरू अब आउनु पर्दछ। तर विकल्प दिने भनेर शपथ लिएकाहरू, विकल्प दिने भन्दै फन्डिङ भएर आएका व्यक्तिहरू आज छिन्न भिन्न हुँदाखेरि फेरि जेनजी विद्रोहले छेडेको आन्दोलन विद्रोह र जेनजीले दिएको बाटोमा यहाँका विकल्पहरू जान सकेनन्। कतिपय जेनजीहरू आज जातीय नारा लाउँदै, भेगीय नारा लाउँदै, साम्प्रदायिक नारा लाउँदै देशलाई विखण्डनतर्फ धकेल्न खोजिरहेका छन्। जेनजीहरूले आज विभिन्न प्रदेशका नामाकरणहरूमा पनि जातीय, भेगीय र साम्प्रदायिक द्वन्द्व निम्त्याउने तर्फ चाहिँ उन्मुख भएका छन्। ती जेनजीहरू कताबाट परिचालित छन् त्यो समयले देखाउला। तर आजको दिनमा बहुल भाषा, जाति, धर्म र संस्कृति मिलेर बनेको देशलाई कसैले पनि विखण्डन गर्न पाउने छुट छैन। जातीय दंगा मच्चाएर, यहाँबाट कोकोहोलो मच्चाएर फाइदा ल्याउला, स्वार्थ बटुलौला भन्ने खालका जेनजीका यदि मानसिकता हुन् भने ती जेनजीहरूलाई नागरिकले चिन्नु पर्दछ। त्यस्ता खालका अभिव्यक्ति दिने जेनजीहरूलाई आम नागरिकले बहिष्कार गर्नुपर्दछ। किनभने बल्ल बल्ल बनेको संरचना र बल्ल बल्ल बनेका नामाकरणहरूमा फेरि गलत भाष्य निर्माण गरेर फेरि आफ्नो स्वार्थको द्वन्द्व स्वार्थ सिद्ध गर्ने तरिकाले कुनै पनि जेनजी नामका मुखौटाहरूले चाहिँ यो काम गरे भने जनताले त्यसलाई चिन्नु पर्दछ र जनताले त्यसलाई लखेट्नु पर्दछ। म तपाईलाई आग्रह गर्न चाहन्छु, नेपाल विविध भाषा, धर्म, संस्कृतिको साझा फुलबारी हो। यहाँ मिलेर बसेको समुदायलाई कसैले पनि विचलनतर्फ लैजान छुट छैन। दर्शकहरू, हामीले जुन पार्टीको स्थापना भएको छ र केही दलहरू दर्ताको प्रक्रियामा छन्, कसैले दर्ता गरिसकेका छन्, चुनाव चिन्ह पाएका छन्। हर्क साम्पाङले श्रम संस्कृति पार्टीको दर्ता गरेका छन्, माटो चुनाव चिन्ह पाएका छन्। बालेनले लौरो लिएर अगाडि सर्ने भन्ने विषय आइरहेको छ। कुलमान घिसिङले उज्यालो नेपाल भन्दै चिमलाई कुलमान घिसिङले चाहिँ पार्टी दर्ता गरिसकेको एउटा विषय र प्रसङ्ग जोडिएको छ। सुमना श्रेष्ठले अब कुलमानको मात्र ब्रान्डिङ हुन्छ भन्दै त्यहाँ जान अस्वीकार गरेको विषय पनि छ। लगायतका व्यक्तिहरू अझै पनि पार्टी दर्तातिर छन्। अब च्याउ जस्ता पार्टीहरू उम्राएर साँच्चै मुलुकको परिवर्तन हुन्छ त भन्ने खालको एउटा अर्को प्रसङ्ग छ। एउटा सनसनीपूर्ण खबर आएको छ दर्शकहरू, यति बेला नेपाल विद्युत प्राधिकरणले नियामक निकाय विद्युत नियमन आयोगको अनुमति नै नलिई गैर कानुनी रूपमा 43 करोड रुपियाँ बराबर गडबडी हुने गरी भारतीय कम्पनी पीटीसी इन्डियासँग विद्युत खरिद सम्झौता पीपीए गरेको रहस्य खुलेको छ। विद्युत नियमन आयोग ऐन 2074 को दफा 13 को उपदफा 1 को खण्ड खमा विद्युत खरिद दर र प्रक्रिया निर्धारण गर्ने अधिकार विद्युत नियमन आयोगलाई दिएको छ। नियमन आयोगले स्वीकृति नदिइकन विद्युत प्राधिकरणले जनतासँग लिने विद्युत पहसुल मात्रै होइन, विद्युत उत्पादन, वितरण तथा व्यापार गर्ने कम्पनी वा नेपाल सरकारले स्थापना गरेको संस्थासँग विद्युत खरिद बिक्री दर निर्धारण र पीपीए नै गर्न पाउँदैन। तर ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री कुलमान घिसिङ र प्राधिकरणका प्रबन्ध निर्देशक मनोज सिलवालको सेटिङमा भारतीय विद्युत व्यापार गर्ने निजी कम्पनी पीटीसी इन्डियासँग आयोगको स्वीकृति नै नलिई सम्झौता गरिएको तथ्य बाहिरिएको हो। प्राधिकरण र पीटीसी इन्डिया बीच 27 असोज अर्थात् 13 अक्टोबर 2025मा पीपीए भएको छ। तर नियमन आयोगले 29 असोज 15 अक्टोबरमा मात्रै प्राधिकरणलाई प्रस्ताव स्वीकृति प्रदान गरेको थियो। ऊर्जा मन्त्री कुलमान घिसिङले विद्युत नियमन आयोगको अनुमति लिएर पीटीसीसँग पारदर्शी रूपमा सम्झौता गरेको दावी आइतबार एक फेसबुक स्ट्याटस मार्फत गरेका थिए। प्राधिकरण र पीटीसी बीच सम्झौता भएको पर्सिपल्ट मात्रै नियमन आयोगले स्वीकृति प्रदान गरेको तथ्यहरूले प्रमाणित गरेका छन्। यसरी मन्त्री घिसिङको सेटिङमा गरिएको सम्झौताको बचाउमा सफेद झुट बोलेको प्रमाणित भएको छ। दर्शकहरू, नयाँ भनेर आएका केही व्यक्तिहरू र उनीहरूले उनीहरूका भित्र र हृदयमा भएको त्यो कालो तुसलाई जनताहरूले चिन्न जरुरी छ। नयाँ भनिएका व्यक्तिहरू पद र पावरमा पुग्दाखेरि किन यसरी विवादमा तानिन्छन्? किन नेपालको नियम र कानुन अनुसार काम गर्न सक्दैनन्? आज कुलमान घिसिङ भनेर देवत्वकरण जसरी भएको छ, उनका भित्री रहस्यहरू के हुन्, उनका भित्री पाटाहरू के हुन्, यो समाचारको सत्यता के हो, यसलाई प्रमाणित गर्ने कुरामा चाहिँ सबै नेपाली नागरिकहरूले बुझ्नु पर्दछ। नायक खोज्ने होइन, देश बनाउने योद्धा खोज्ने हो। जब तपाईँहरू नायकको पछाडि दौडिनुहुन्छ, उसले देशलाई बर्बादीको चरणमा लैजान सक्छ। सङ्घीय व्यवस्थामा राजनैतिक दल र नियमन र परिधिमा, नियम परिधिमा बाँधिएका व्यक्तिहरूलाई राजनीतिमा अगाडि उदाउन दिनुपर्दछ। नयाँ जोस र नयाँ जागर भएका व्यक्तिहरूलाई नेपालको राजनीतिमा अगाडि सार्नु पर्दछ। आज देश रोएको छ, देश छिन्न भिन्न भएको छ, देश एकपटक फेरि दुखेको छ, देशको घाउ अझै पनि दुखेको छ, देशले एकपटक नयाँ मुहार फेर्न खोजिरहेको छ। तर यो देशलाई नयाँ मुहार दिने, यो देश नेपाल आमाप्रति ओतप्रोत भएको व्यक्ति अब कहिले नेतृत्वमा आउँछ, कहिले जन्मिन्छ? यहाँ व्यक्ति व्यक्ति, जाति जाति, दल दल, साम्प्रदायिक किसिमको युद्ध स्तरबाट अगाडि बढ्न खोज्ने जोसुकै होस्, त्यसले पक्कै पनि राम्रो गर्ने छैन। सम्पूर्ण नेपालीहरू एकजुट हुनुपर्दछ। हाम्रो समाज तराईको कुरा गर्नुहोस्, पहाडको कुरा गर्नुहोस्, हिमालको कुरा गर्नुहोस्, फरक फरक परिस्थितिका व्यक्तिहरू, फरक फरक जात जाति धर्म संस्कृतिका व्यक्तिहरूको बसोबास छ। तर कसैले आफ्नो राजनैतिक रोटी सेक्नका निम्ति मिलेर बनाएको समाजलाई, मिलेर बसेको समाजलाई भड्कालोमा हाल्न खोज्छ भने नयाँ आएकाहरूको पनि अर्थ के रह्यो र? अब एउटा विकल्प के हो भने अब आउने निर्वाचनमा विकल्प सहितका शक्तिहरू एकजुट बन्ने, पुराना राजनैतिक दलहरूले पनि प्रतिस्पर्धा गर्ने र पुराना राजनैतिक दलहरू रिफर्म गर्ने तयारीमा छन्। उनीहरूले निर्वाचनमा कस्ता खाले व्यक्तिहरूलाई अगाडि सार्छन्, कस्ता खाले व्यक्तिहरू चाहिँ निर्वाचन जितेर आउँछन् वा वैकल्पिक भनिएका शक्तिहरूबाट पनि कस्ता खालका व्यक्तिहरू निर्वाचनमा जान्छन्, उनीहरूका अहिले हामीले जुन एउटा समाचार प्रकाशित गर्यौं, यो किसिमको चाहिँ आरोप लागेका व्यक्तिहरू, भोलि विवादमा फँसेका व्यक्तिहरू, भोलि छानबिन हुँदै जाँदाखेरि, अनुसन्धान हुँदै जाँदाखेरि हतकडी लाग्नुपर्ने व्यक्तिहरू फेरि सत्तामा आयो भने बिग्रिन सक्छ। त्यसैले हामीले शुद्ध सफेद देवत्वकरण गरेर होइन, भगवानको दर्जा दिएर होइन, नेपालको नियम कानुन र परिधिभित्र बसेको व्यक्तिलाई हरेक नेपालीहरूले साथ समर्थन दिनुपर्छ। अब देश परेड स्थल बन्न सक्दैन। जेनजीहरूले पनि यो राष्ट्रको गरिमालाई बुझ्नुपर्दछ। जातीय दंगा फैलाएर आफ्नो राजनैतिक रोटी सेक्ने र कसैको गोटी भएर जेनजी नामका मुखौटाहरूले पनि काम गर्नु हुँदैन। नेपाल र नेपालीको स्वाधीनता, सार्वभौमिकता र अखण्डतालाई जोगाउने गरी नेपाल कसैको पनि उपनिवेश भएन। स्वतन्त्र थियो हिजो पनि, आज पनि स्वतन्त्र छ र नेपालको यो भूमि कसैका लागि क्रीडास्थल बन्नु हुँदैन र कसैका लागि परिचालित बन्नु हुँदैन। दुई ठूला शक्तिशाली देश भारत र चीन जो चाहिँ विश्व अर्थतन्त्रसँग पैठोजोरी गरिरहेका छन्, यी देशको बीचमा रहेको एउटा देश नेपाल स्वतन्त्र थियो, आज पनि स्वतन्त्र छ, भोलि पनि स्वतन्त्र हुनेछ र नेपालको भूमि कसैका लागि पनि प्रयोग हुने छैन। यो बाचा गर्ने र नेपाल आमालाई साक्षी राखेर छातीमा हात राख्ने व्यक्तिहरू मात्रै नेपालको राजनैतिक नेतृत्वमा आउनु पर्दछ। उहाँहरूलाई हामीले स्वागत गर्नुपर्दछ। देश रोएको बेला, देश दुखेको बेला सबैले देशको पक्षमा र देशको स्वाधीनताको पक्षमा चाहिँ आवाज उठाउनु पर्दछ। त्यो मात्र एउटा सच्चा नेपाली बन्नेछ।